हामी सबैभन्दा पहिला हामी एउटा वार्म welcome है त सबैजनालाई धेरै धेरै welcome हाम्रो वाइसिए यङ क्राफ्ट्स एकाडेमीमा जोइन गरिदिनु भएकोमा। So welcome to everyone, welcome everyone. आजको हाम्रो यस आजको क्लास, पहिलो क्लास हाम्रो ओरिएन्टेसन हुन जान्छ। ओके, खोइ त ओके भन्दैन त, ओके खोइ भन्नुभएको।
Okay sir. Okay sir.
Okay.
Okay nice,
Okay हो।
Okay sir.
that's the thing. Okay ल, आज हामी ओरिएन्टेसनमा के के गर्ने भनेर हामी आज हेर्छौँ है त। Okay, so let's go. So सबैभन्दा पहिला इन्ट्रोडक्सन है। मैले आफ्नो इन्ट्रोडक्सन दिउँ कि सुरुमा हजुरहरूले आफ्नो इन्ट्रोडक्सन दिनुहुन्छ, के गर्ने?
तपाईँको।
ल मेरो, ओके ल म सबैभन्दा पहिला आफ्नो नामदेखि स्टार्ट गर्छु है त।
तपाईँको।
So my name is Priyanshu Gupta. मेरो नाम चाहिँ प्रियांशु गुप्ता हो। मेरो होम टाउन चाहिँ Biratnagar. My home town is from Biratnagar. So I have just completed my bachelor in computer science engineering.
Hello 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 sir, आवाज आएको छैन।
Okay, so I have 1 year of experience in Scratch programming. मैले हजुर जस्तै स्टुडेन्ट्सहरूलाई पहिला पनि पढाउँदै आएको हो। एन्ड हजुरहरू अब हाम्रो ब्याचको पहिलो, ब्याच वानको पहिलो स्टुडेन्ट्सहरू हुन्छ, हाम्रो फ्युचर डेभलपर्सहरू तपाईँहरू नै।
सर सर सर, आवाज आएको छैन। Hello hello
ओके, सो हजुरहरू म एकदम फ्रेन्डली मान्छे हो, हजुरहरू आफ्नै साथी जस्तै सम्झिँदा पनि भयो होइन।
hello sir, आवाज आएको छैन।
केही सोध्नु पर्यो भने सर मलाई यो बुझिनँ भनेर भनिदिनु होला है त। Okay,
okay.
Okay sir.
Hello hello hello
Okay sir.
Nice, सबैजना ओके।
hello, network slow भयो।
ल सो अब हामी त्यो अब यहाँ मेरो इन्ट्रोडक्सन सक्यो होइन। म हजुरहरूको Scratch programming teacher. Okay, so मैले नै हजुरहरूलाई स्क्रैच प्रोग्रामिङ पढाउँछु। सो हामी बेसिकदेखि एडभान्ससम्म जान्छौँ है त। हामीले कभर अप गर्नुपर्ने सिलेबसहरू हामी सबै कुरा यिनीहरूको बारेमा बुझ्छौँ। ओके, सो स्क्रैच प्रोग्रामिङ केही गाह्रो छैन, एकदम इजी छ, हजुरहरूले एकदम मजाले सिक्नुहुन्छ।
हेलो हेलो,
अनि सो हामी अब पहिलोमा हामी इन्ट्रोडक्सनदेखि स्टार्ट गर्छौँ हजुरहरूको इन्ट्रोडक्सनबाट।
आवाज छैन।
सो सबैभन्दा पहिला सोफियाजी, हजुरले आफ्नो इन्ट्रोडक्सन दिनु होला, नेम अनि हजुर कुन क्लासमा हुनुहुन्छ है त।
मेरो नाम सोफिया कार्की हो, म चाहिँ 6 क्लासबाट।
ए, अनि कुन school?
Angel school.
Okay, so Madhyamika Tamang, हजुर नाम र।
मेरो नाम मध्यमिका तामाङ हो। म कक्षा 6मा पढ्छु। म आइडल मोडल स्कुलमा पढ्छु।
Okay nice. And Ankit,
मेरो नाम आयुष पन्त हो। म 6
Ayush Pant,
sir, आवाज आएको छैन।
क्लासमा पढ्छु।
हजुर।
म ज्ञानदय सेकेन्डरी स्कुलमा पढ्छु।
सर, आवाज आएको छैन।
Okay nice, thank you. So Vibhuti Sapkota.
Hello everyone, मेरो नाम विभूति सापकोटा हो। म क्लास 2D मा हो। म राई स्कुलमा पढ्छु।
Okay, and the last one Aham Shah. Hello Aham, hello Aham, hello. ल उहाँ त बोल्दै हुनुहुन्न त। ल अहम सरको इन्ट्रोड्युस त बाँकी भयो त नि। Aham sir, sound is not coming in my laptop अरे। हजुर माइक लाउनु न, हजुरसँग इयरफोन छ भने इयरफोन लाउनु न। न your sound अरे। मेरो साउन्ड सबैजना सुनिरहेछ होइन? माइक अन नै छ।
सुनिरहेको छु सर।
उहाँको ल्यापटपमा केही प्रब्लम हो।
सुनिरहेछ।
हजुरले साउन्ड फुल गर्नु त अहम। Let me chat है, मैले च्याटबाटै साउन्ड फुल गर्नु त। साउन्ड फुल गरेको छैन क्या हो सर? रिजोइन गर्नु त अहमजी, हजुरले रिजोइन गर्नु त, रिजोइन गर्नु त, केही प्रब्लम भएको होला। फेरि रिजोइन गर्नु, लिभ गरेर रिजोइन गर्नु त। रिजोइन गर्नुहोस् त, लिभ गरेर। ल प्रोफेसरको जानुभयो त। अहमजी, hello Aham, hello, still not coming? Try गर एकचोटि, ट्राई गर, एकचोटि ट्राई गर।
आइरहेछ त, बोल्नुहोस् त। भएन अरे। अब ल हजुरको साउन्ड आएन भने त हजुरले कसरी सुन्नुहुन्छ मलाई त? हजुरको प्यारेन्ट्स हुनुहुन्छ उहाँ साइडमा? कसरी लेख्ने? हजुरको छेउमा प्यारेन्ट्स हुनुहुन्छ? भन त एकचोटि। ल मम्मीलाई आउँदैन अरे। यसो गर्नु न अमजी, एकचोटि तपाईँ लिभ गर्नु अनि फेरि एकचोटि रिजोइन गर्नु त है। मेबी केही नभए तपाईँ हजुर आज के भन्छ के अरे मोबाइलबाटै जोइन पनि गर्दा भयो, ल्यापटपबाटै छैन गर्नुपर्ने। You can join through mobile phone as well. You can join through mobile phone, through mobile phone as well. यो लिभ गर्नु होला अमजी, अनि अब मोबाइलदेखि जोइन गर्नु होला है त, त्यही लिङ्क क्लिक गरेर। ओके, वेटै वेट, अब कहिलेकाहीँ इस्युहरू भइहाल्छ सानोतिनो कोही कोही कोहीमा। We will see that है। Just wait for a second. Okay, so आउनुभयो त? छैन त आउनु भएको। Pravesh sir, hello Pravesh sir.
Yes, what happened?
Sir Aham sir, अहमजीको भएकै छैन जोइन भएको, के गर्ने?
Yes.
स्टार्ट गरिदिने कि के गर्ने?
के भएर जोइन नभएको?
He said okay okay भएछ, बोल्नुभयो। हेलो अहमजी, साउन्ड आयो हजुर मेरो? ल फेरि जोइन, फेरि कलिङ म त के भएको?
हमको ल्यापटपमै समस्या जस्तो छ।
अँ मलाई पनि त्यस्तै लागिरहेछ, उहाँको ल्यापटपबाटै ल्यापटपमै समस्या जस्तो छ। त्यो फोनबाट जोइन गर्न भनेको।
साउन्डको
साउन्ड प्रब्लम छ।
साउन्डको डिभाइस ड्राइभर,
मेरो ड्राइभरको जस्तो छ।
साउन्डको डिभाइस ड्राइभर त एकचोटि रिइन्स्टल गर्नु भन्नुपर्ने, आउँछ कि आउँदैन गर्नलाई?
वेट है, यो के भन्ने, स्टार्ट गरिदिने सर?
हुन्छ, स्टार्ट चाहिँ गर्दै गर्नु।
ओके ल। So everyone can see my screen, right? Hello everyone.
Yes, sir.
Everyone is in the call, right?
Yes, sir.
Okay. Okay, sure. Let me make, no, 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 no. यसो नै राखिदिउँ यसलाई, यसलाई मिनिमाइज गरिदिउँ। यसले बारले केही डिस्टर्ब भइरहेछ हजुरहरूलाई? हजुरहरूकोमा देखिरहनु। ल इन्ट्रोडक्सन त भयो, अब म यहाँ हेर्दै गर्छु यहाँ पनि। Aham Sahil left the conversation. Okay, wait, let me. ल हामी अब हाम्रो आजदेखि स्क्रैच प्रोग्रामिङ स्टार्ट हुन्छ। ओके, सो हामी अहिले केही बेसिक्सहरूको बारेमा हामी पढ्छौँ। ओके, ल
Okay, sir.
ल सबैभन्दा पहिला कोडिङ भनेको त अब हजुरहरूलाई कोडिङ भनेको के हो भनेर सिकाउनु पर्यो नि त होइन?
सो कोडिङ भनेको चाहिँ के हो? हजुरहरूले कहिले सुन्नु भएको थियो कोडिङ भनेको?
सुनेको थिएँ।
खोइ त रेस्पोन्स, खोइ त हजुरहरूले मैले भनेको थिएँ नि माइक अन गरेर रेस्पोन्स गर्नु पर्यो भनेर, किन डराउनु भएको हो र?
गेम बनाउने हो कोडिङ भने।
गेम पनि बनाउने हो, अनि हामीले वेबसाइट पनि बनाउने हो, अनि स्टोरिजहरू एनिमेसन्सहरू सबै बनाउने हो कि कोडिङबाट है त। सो कोडिङ भनेको चाहिँ के हो? सबैभन्दा पहिला coding is talking to computers to make them do what you want भनेको छ होइन। सो लाइक कोडिङ हामीले कुनै कम्प्युटरलाई इन्स्ट्रक्सन दिन्छौँ नि होइन, कम्प्युटर यो गरेर देखाऊ भन्छौँ नि हो। सो हामीले केही इनपुट दिनु पर्यो त्यसको लागि। सो इनपुट दिनेमा हामीले कोड गरेर दिनुपर्ने हुन्छ। So computer only understand 0 and 1 language, 0 and 1 मात्र बुझ्छ कम्प्युटरले। ओके, सो यसले गर्दा के हुन्छ भन्दाखेरि 0 and 1 बुझ्यो भने त्यसले 0 र 1लाई कन्भर्ट गरेर कोडिङमा लैजान्छ क्या, अनि कम्प्युटरले हामीलाई आउटपुट दिन्छ। ओके, सो त्यही भनेछ, coding is talking to computers to make them do what you want भनेछ। ओके, सो हामीले केही भन्नु पर्यो कम्प्युटरले यो गरेर देखाऊ भनेर, अनि कम्प्युटरले के गर्छ भन्दाखेरि त्यो बनाएर दिन्छ। ओके, हजुरहरू इन्टरेक्टिभ हुनै भएन, अलि बोल्नु न, माइक अन गरेर राख्दा पनि भयो
ओके भनेपछि ओके भन्नुहुन्छ।
सबैजनाले। विभूति, सोफिया, माध्यमिका, आयुष, अझै को को हुनुहुन्छ? अहम शाह,
हजुर।
सबैजनाले है त। म केही सोध्छु भने हजुरहरूले एन्सर दिनु होला है त। Okay,
Okay sir.
मलाई Energy चाहियो।
Okay sir.
Okay nice, सबैजनाले माइक अन गरेर राख्दा पनि भयो, जस्ट हजुरहरू हल्ला चाहिँ नगर्नु होला है त।
हस् सर। Okay sir.
ल Okay sure, ल अब हामी जाउँ।
हस् sir.
सो किन कोडिङ हामीले सिक्नु पर्यो त, why learning coding भनेको छ। ओके, सो सबैभन्दा पहिला हाम्रो कोडिङ किन सिक्नु पर्यो भन्दाखेरि हाम्रो क्रिएटिभिटी र इमेजिनेसन बुस्टअप हुन जान्छ। भन्दाखेरि हामीले अब वेबसाइटहरू बनाउँछौँ नि त, बनाउने बेलामा हामीले अब केही कुराहरू सुरुमा लेख्नुपर्ने हुन्छ, यस्तो यस्तो हुन जान्छ हाम्रो स्ट्रक्चरहरू, हामीले त्यो कुराहरू देखाउनु पर्यो नि त होइन र। सो यसले के गर्छ भन्दाखेरि हाम्रो इमेजिनेसन बुस्टअप हुन गर्छ, अनि क्रिएटिभिटी माइन्ड हाम्रो क्रिएटिभ सार्प हुन्छ। ओके, सो हाम्रो अर्कोमा के छ भन्दाखेरि develop logical thinking and problem solving skills अरे। सो यो भनेको के हो भन्दाखेरि हामीले लजिकली थिङ्क अफ गरेर हामीले लजिक हाम्रो के लाग्छ त, कसरी हामी गेम बनाउँछौँ नि त, हामी स्क्रैच प्रोग्राममा गेम बनाउँछौँ, सो त्यति बेला पनि हामीले लजिक लगाएर बनाउनु पर्ने हुन्छ है त। सो त्यसले गर्दा के हुन्छ भन्दा हामीले प्रब्लमहरू सल्भ गर्न सक्यो र डिप हामीले लजिक थिङ्किङहरू डेभलप गर्न सकियो। ओके, अनि हाम्रोमा अर्को के छ भन्दाखेरि अर्को पोइन्टमा अन्डरस्ट्यान्ड how technology works. So अहिलेको टाइममा हामीसँग कति धेरै विभिन्न टेक्नोलोजी आएको छ होइन र। त्यो हजुरहरूले हेर्नु कति एडभान्स एडभान्स टेक्नोलोजीहरू आइसकेको छ। We don't even know that क्या, कुनै कुनै कुराहरू त हामीलाई थाहा पनि छैन क्या के कसो भइरहेछ भनेर होइन। सो हामीले कोडिङहरू सिक्दै जाँदा के हुन्छ भन्दाखेरि हामीले नयाँ नयाँ टेक्नोलोजीहरूको बारेमा बुझ्न सक्छौँ है त। Will understand about each and every technology whatever it is coming in market. Okay, so हामीले कोडिङहरू सिक्नुपर्ने हुन्छ। सो हाम्रो what will लर्नमा हामीले के के सिक्छौँ, हामीले के के गर्छौँ सब हाम्रो त अब यहाँ हामीसँग त धेरै कोर्सहरू छ नि त। स्क्रैच प्रोग्रामिङ छ, पाइथन प्रोग्रामिङ छ, वेब डेभलपमेन्ट छ होइन, रोबोटिक्स भयो, आर्टिफिसियल इन्टेलिजेन्स भयो, एआई भन्छौँ जुन, त्यसपछि एप डेभलपमेन्ट भयो होइन, कति धेरै कुरा प्रोग्रामिङ ल्याङ्ग्वेज छ। सो हामीले हाम्रो स्टार्टअपमा जर्नीदेखि हामी केले स्टार्ट गर्ने भन्दाखेरि स्क्रैच प्रोग्रामिङबाट स्टार्ट गर्ने। सो स्क्रैच प्रोग्रामिङ यस्तो हो कि हाम्रो अब हजुरहरूको उमेरमा सिक्नुपर्ने भनेको स्क्रैच प्रोग्रामिङदेखि नै हो, किनभने यो स्क्रैच प्रोग्रामिङ हजुरहरूकै एजको लागि बन्या हुन्छ। Okay okay,
Okay sir.
Okay okay.
Okay sir.
yes nice, okay nice, यस्तो इन्टरेक्टिभ हुनु पऱ्यो नि त। अनि हाम्रो क्लास कसरी चल्छ भन्दैछ, how our class works.
सो 0 to 5 minute हामी त अब आफ्नै इन्ट्रोडक्सनहरू गर्छौँ, अनि त्यसपछि फन टपिकहरू इन्ट्रोड्युस गराउँछौँ 5 देखि 15 मिनट। त्यसपछि यो चाहिँ योहरू यस्तो होइन, तर हामीले क्लास वर्क्सहरू हामीले बिस्तारै बिस्तारै हेर्दै जान्छौँ। यसरी नै हुन्छ, सुरुमा हाई हेलो हुन्छ, त्यसपछि टपिकहरू इन्ट्रोड्युस हुन्छ, रिक्याप हुन्छ, अनि हामीले आज के के गर्छौँ भनेर एउटा स्टेप गाइड हुन्छ। त्यसपछि हामी कोड गर्दै गर्दै म पढाउँछु, हजुरहरू सिक्दै सिक्दै हजुरहरूले गर्नुपर्ने हुन्छ। अनि हजुरहरूलाई म भन्छु स्क्रिन सेयर गर्न, सबैले स्क्रिन सेयर गर्न आउँछ होइन?
भइहाल्छ, आउँछ।
आउँछ।
आउँछ सर।
ओके
आउँछ आउँछ।
आउँदैन।
मलाई आउँछ।
एभ्री वान है, Nice nice. ल त्यसो भए म हजुरहरूलाई भन्छु स्क्रिन सेयर गर्नु, हजुरहरूले स्क्रिन सेयर गर्नु होला अनि मलाई देखाउनु होला हजुरहरूले के गरिराख्नु भएको छ। म टाइम टाइममा हजुरहरू सबै एक एकजनालाई सोध्छु है त। ल सो हामी यसरी गरेर हामीले सिक्दै जान्छौँ। यसरी गर्दाखेरि नयाँ नयाँ कुराहरू पनि सिक्न सकिन्छ अनि हाम्रो क्लासमा पनि एकदमै इन्ट्रेस्ट लाग्छ के। सो हाम्रो क्लास रुल्सहरूमा पनि क्लासको पनि रुल्स छ है यहाँ। सो हामीले बी क्युरियस है एन्ड आस्क क्वेसन, हामीले एकदमै त्यो हुनु पर्यो, क्युरियस हुनु पर्यो है त। अनि क्वेसन सोधिहाल्नु पर्यो, सर यो बुझिनँ, सो यसको भनेको के हो भनेर। ओके, अनि हामीसँग हामीले काइन्ड एन्ड रेस्पेक्टफुल हुनु पर्यो सरहरूसँग, साथीहरूसँग है त। अनि लिसन केयरफुली टु इन्स्ट्रक्सन, मेरो कुराहरू मजाले सुन्नु होला। Try again if you get stuck, हजुरहरूले केहीमा कुराहरूमा स्टक हुनुभयो भने फेरि ट्राई गर्नु होला, भएन भने म छँदैछु त नि। अनि पार्टिसिपेट इन एक्टिभिटिज, सो हामीहरू बिचमा पढ्दै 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 जाँदाखेरि हामी एक्टिभिटिज पनि गर्छौँ क्या, फन एक्टिभिटिजहरू। सो सबैजनाले पार्टिसिपेट गर्नै पर्यो। ओके, सो हाम्रो अर्कोमा हामी ल हाम्रो अर्कोमा छ practice regularly and have fun अरे।
Okay sir.
हामी डेली डेली हाम्रो क्लास कहिलेदेखि हुन्छ? हाम्रो क्लास चाहिँ आजदेखि स्टार्ट भयो। हामीले वेडनेसडे, थर्सडे, फ्राइडे है त, from 6:30 to 7:30 onwards.
होइन।
Okay, हाम्रो कहिले कहिले Class हुन्छ भनिदिनु त सबैले।
Okay sir.
Wednesday, Thursday, Friday.
के के भन्नुभयो भर्खर सर?
हाम्रो क्लास कहिलेदेखि हुन्छ? ए कति हाम्रो विकमा कुन कुन विकमा कुन कुन डेमा हुन्छ हाम्रो class?
कुन कुन day?
Wednesday, Thursday, Friday.
Wednesday, Thursday, Friday.
Tuesday होइन, Wednesday, Thursday, Friday.
Wednesday, Thursday, Friday.
Yes, nice, 6:30 to 7:30। Okay, सबैजना टाइममा आउनु होला है त।
Sunday, Monday, Tuesday हुँदैन नि सर?
सन्डे, मन्डे, ट्युसडे हाम्रो हुँदैन, हामीले अहिले वेडनेसडे, थर्सडे, फ्राइडे मात्र गरेका छौँ।
के सर सेप्टेम्बर सर?
सरले भन्नु।
ए ल ल, हुन्छ।
हाम्रो सन्डे, मन्डे, ट्युसडे क्लास हुँदैन, हामीले वेडनेसडे, थर्सडे, फ्राइडे है त। 3 मन्थ्सको कोर्स हुन्छ, हामीले बिस्तारै सिक्दै जान्छौँ है त।
हुन्छ।
हामीले गेम्सहरू, एनिमेसन्सहरू, स्टोरिजहरू सब बनाउँछौँ क्या स्क्रैच प्रोग्रामिङबाट। Okay
Okay sir.
Okay sir.
Okay sir.
Okay nice. ल अब हामीलाई के के चाहिन्छ त भन्दाखेरि माइक्रोसफ्ट टिम्स है त। सबैजनाकोमा माइक्रोसफ्ट टिम्स एप इन्स्टल गर्नु होला। मैले उहाँ के भन्छ वाट्सएप ग्रुपमा पनि मैले एउटा भिडियो सेयर गरेँ, प्रवेश सरले भिडियो सेयर गर्नुभएको छ, त्यो भिडियोबाट पनि हजुरले हेर्न सक्नुहुन्छ केही प्रब्लम भयो भने कसरी आफ्नो आफ्नो नामबाट आउने हो कि। मैले किनकि तपाईँहरूलाई नामले बोलाउनु पर्यो नि त हजुरहरूलाई, अनि त्यसैले आफ्नो आफ्नो नामबाट जोइन गरिदिनु होला। त्यो हाम्रो भिडियोमा देखाएको छ, एकचोटि भिडियो गएर क्लास सकेर हेर्नु होला है त। अनि मैले पढाउने हाम्रो अर्को एक्सेल ड्र भन्ने छ।
Okay sir.
सो यो हाम्रो व्हाइट बोर्ड जस्तै हो, मैले यसमाबाट हजुरहरूलाई बुझाउने यस्तो हुन्छ क्या हाम्रो, रोक्नु है त। सो मैले क्रोममा जान्छु, गुगल क्रोम, अनि यसलाई क्रस गर्ने, अनि हामी exceldraw.com मा जान्छु म। अनि यसरी येलो रोक्नु है, मैले यो गुगल क्रोम होइन, let me open another, so delete. ल हाम्रो एक्सेल ड्र यस्तो हुन्छ है, exceldraw.com भन्ने छ है त। सो हामीले यसरी गरेर टेक्स्टहरू पनि ल्याउन सकियो, यसरी हामीले पढाउन सकियो हजुरहरूलाई होइन। सो यसरी भयो। आज हामी के पढ्छौँ भन्दाखेरि scratch programming, SCRATCH scratch programming गरेर पढ्छौँ भन्ने। ओके, सो मैले यसरी गाइड गरेर पनि तपाईँलाई सजिलो भयो। अनि यसरी अब यहाँ छँदैछ स्क्रैच प्रोग्रामिङ भनेको यो हो, हामीले आज यो पढ्न गइरहेछौँ भनेर यसरी मैले एक्सेल व्हाइट बोर्डबाट पढाउँछु। ओके, सो अनि हामी कोडिङ प्लेटफर्ममा हामीसँग स्क्रैच, हामीले स्क्रैच डट कहाँ जाने भन्दाखेरि हामीले गुगल क्रोम मेरो ल अनि मैले यहाँ हामी कुनै पनि ब्राउजर जाने, ब्राउजरमा मैले गुगलमा गएँ अनि स्क्रैच SCRATCH scratch अनि प्रोग्रामिङ है त, PROGRAMMING है त, अनि इन्टर गर्ने। अनि सबैभन्दा पहिलो वेबसाइटमा हाम्रो scratch.mit.edu भनेर आउँछ। ओके, सो रोक्नु है, म अलि ठुलो गरिदिन्छु। ल, हामी यसमा जाने। ओके, यसमा गएर हाम्रो यस्तो आउँछ इन्टरफेस। सो सबैभन्दा पहिला हामीले के भन्छ यहाँ साइन इनहरू गर्नुपर्ने हुन्छ। सो साइन इनहरूको पनि हामीले गराउँछौँ। ओके, सो साइन इन गर्नु भएन भने के हुन्छ भने खुल्नु त खुल्छ होइन, हामीले यहाँ क्रिएटमा जाने। सो यो हाम्रो स्क्रैच एडिटर हो। ओके, हामी यसमै गेम्स, एनिमेसन, स्टोरिजहरू जे जे हुन्छ नि त हामीले यसमैबाट बनाउँछौँ।
Oh,
Understood?
yes, sir. I understand.
खोइ त बोल्नु हुँदैन तपाईँहरू।
Yes, sir. I understand.
Yes, sir. I understand.
Yes, sir.
Nice.
Yes, sir.
ल, अब हामी अनि यसरी नै हामीले सबै कुराहरू यसको स्क्रैच प्रोग्रामिङको बारेमा सिक्छौँ। अनि यो भयो हाम्रो। अब हाम्रोसँग अर्कोमा हाम्रो पिपिटी कहाँ हो ल, अनि हाम्रो कोडिङ प्लेटफर्म पनि हेर्नुभयो होइन। अब हामीसँग अर्कोमा के छ भने माइक्रोसफ्ट टिम्स बेसिक छ, जोइन कसरी क्लास गर्ने यो हजुरहरूलाई आउँछ, एक दुईचोटि गर्नुभयो भने हजुरहरूले एकदम मजाले सिकिहाल्नुहुन्छ है त। So mute, unmute, turn camera on off. हजुर बोलाउनु भएको मलाई होइन रहेछ। ल, म्युट, अनम्युट अनि क्यामेरा अन अफ, क्यामेरा त अनै हुनु पर्यो, म्युट र अनम्युट चाहिँ गरिराख्नु पर्यो समय समयमा। ओके, सो हामीसँग अझै च्याटहरूमा पनि मैले कहिलेकाहीँ च्याटमा पनि क्वेसनहरू दिन्छु, सो च्याटहरू पनि हजुरहरूले हेर्नु होला है त।
Okay, sir.
रियाक्सन्सहरू पनि हाम्रो यहाँ रियाक्सन पनि छ नि त, यहाँ रियाक्ट पनि गर्न सक्नुभयो यसरी गरेर, यसरी ओ भनेर आउँछ क्या। You can try. हजुरहरू एकचोटि यहाँ रियाक्टमा जानु न, यहाँ रियाक्टमा हामीसँग यसरी रियाक्ट गर्न सक्यो।
यहाँ जाउँ, यहाँ जाउँ, ब्याकमा जाउँ,
बुझ्नुभयो भने माइक कसैको खोलेन भने हजुरले रियाक्ट पनि गर्दा हुन्छ।
Applause
I will understand it. Okay,
है। अनि if you want to ask, raise your hand here.
Okay, sir.
माथि रियाक्टको छ। ल, यसरी गरेर हजुरहरूले सिक्न सक्नुभयो। अनि assess assignments and recording. So main कुरा हाम्रो एसाइनमेन्टहरू पनि हुन्छ। हजुरहरूलाई मैले आज जस्तै केही सिकाएँ भने अब हजुरहरूले गएर गर्नु पनि पर्ने हुन्छ। सो एसाइनमेन्टको लागि मैले वाट्सएप ग्रुपमा, हाम्रो जुन वाट्सएप छ नि वाइसिएको young crafts academy group, so यसमा हामीले के गर्छौँ भन्दाखेरि हामीले यहाँ ठ्याक्कै तपाईँलाई लिङ्क दिएको हुन्छौँ कि यहाँ हाम्रो यसमा रोक्नु। सो हाम्रो यसमै यो वाइसिएको यङ क्राफ्ट्स एकाडेमीमा मैले ठ्याक्कै यहाँ हजुरहरूलाई के भन्छ लिङ्क दिएको हुन्छु। हजुरहरूले गएर त्यो लिङ्कमा एसाइनमेन्टहरू क्वेसन्सहरू हुन्छ, हजुरहरूले प्र्याक्टिस गर्नु होला है त। म आएर हेर्छु पनि सोध्छु। सो हाम्रो एसाइनमेन्ट्स चाहिँ पर विकमा हाम्रो 3 डेज क्लासमा मैले आफ्टर 3 डेज मैले तपाईँहरूलाई दिन्छु, रेकर्डिङ पनि दिन्छु हजुरहरूले। नभए म डेली डेली क्लासमा हाम्रो जस्तै आज क्लास सक्यो, आजको अपडेट भएर आउँछ त्यसमा है त। यो हजुरहरूलाई म अर्को भिडियोमा चाहिँ देखाइदिन्छु, जस्तै आजको हाम्रो क्लास भइरहेछ नि त, सो यो कुराहरू पनि म हजुरहरूलाई देखाइदिन्छु।
Record भइरहेछ।
सो एक्सेलको बेसिक्सहरू, अब सेपहरू कसरी बनाउने, टेक्स्टहरू कसरी हाल्ने, फ्लो चार्टहरू, यो कुराहरू पनि अब सिकिराख्नु पर्यो है त। सो एकचोटि म हजुरहरूलाई देखाइ नै दिन्छु। सो अब हामीले exceldraw.com यसरी EXCALI एक्सली ड्रट भनेर छ। ओके, सो यसरी आउँछ, रोक्नु म अलिक ठुलो गरिदिन्छु ल। अनि हामी यो वेबसाइटमा जाने, यो वेबसाइटमा गएर अनि सर कसरी टेक्स्ट लिएर आउने भन्दाखेरि हामीले यहाँ ए लेखेको छ नि, सो एलाई क्लिक गर्ने अनि यसरी ड्र्याग गर्ने क्या, अनि यसरी ल सरी फेरि ल यसरी ड्र्याग गर्ने अनि यहाँ लेख्न सक्नुभयो क्या, SCRATCH scratch programming भनेर लेख्न सक्नुभयो है त। सो मैले यसलाई अब सर्कलमा राख्न पनि सक्यो है त। मैले यसको टेक्स्ट, सर मलाई यसको ब्ल्याक टेक्स्ट मन परेन, चेन्ज गर्ने, सो यसलाई सिलेक्ट गर्ने अनि यसरी चेन्ज पनि गर्न सक्यो है त। यसरी हजुरहरूले पनि गर्न सक्नुभयो। यो बेसिक कुराहरू हो, यो कुराहरू तर पनि सिकेन। यसरी एरो गर्ने है त, अनि फेरि एउटा रेक्टेङ्गल यसरी लिएर आउने, कहिलेकाहीँ हामीलाई चाहिन्छ नि त, बनाउनु पर्ने हुन्छ। सो हामीले यसको भित्र यसरी गरेर टेक्स्ट लिएर आउने, सो टेक्स्टमा स्क्रैच प्रोग्रामिङ के हो, ब्लक बाई ब्लक कोड हो भनेर लेख्ने, यसरी block by block code. Okay, सो हामीले यसरी गर्न पनि सक्यो ब्लक बाई ब्लक कोडहरू। ओके ल,
ओके सर.
अनि सो हामीले एक्सेल ड्रको पनि हामीसँग छ। ल, what you need for class अरे, हामीलाई क्लासमा के के चाहिन्छ त? ल्यापटप र नभए पिसी चाहिन्छ होइन, अनि एउटा इन्टरनेट कनेक्सन पनि चाहियो।
राम्रो
माइक्रोसफ्ट टिम्स इन्स्टल, सबैजनाको माइक्रोसफ्ट टिम्स इन्स्टल छ एप?
छैन
Yes sir.
छ।
छैन छैन,
सबैजनाकोमा?
मेरोमा छैन।
कसकोमा छैन?
मेरोमा छैन सर।
ए तपाईँ पनि माइक्रोसफ्ट एप इन्स्टल गर्नु है, आउँछ गर्न?
सर, मेरो कम्प्युटरमा नभएर मैले यहाँ
मलाई आउँछ, म अहिले डाउनलोड गर्छु।
हजुर।
मोबाइलबाट गरिरहेको छु।
ए ल्यापटप छैन तपाईँ?
कम्प्युटरमा नभएर मोबाइलबाट।
कम्प्युटरमा नि इन्स्टल गर्न मिल्छ त।
खै, मेरो भुँदै भएन, त्यही भएर मोबाइलबाट यो टिम्स ओपन गरेर कम्प्युटरमा।
ए यसरी हो के, रोक्नु। हजुरहरू गुगलमा जानु होला होइन, अनि यहाँ माइक्रोसफ्ट भनेर एकाउन्ट होइन, टिम्स लेख्नु होला, माइक्रोसफ्ट टिम्स भनेर। ओके, सो इन्टर गर्नु, अनि तपाईँको यो माइक्रोसफ्टको पहिलोमै आउँछ।
भेटेँ सर।
यहाँ हेर्नु, Teams login download Teams भन्ने छ नि, हेर्नु है, यहाँ डाउनलोड टिममा जानु होला।
सर, मैले त माइक्रोसफ्ट स्टोरबाट गरेको।
अनि यहाँ ए त्यहाँबाट पनि गर्न मिल्छ, हजुरहरूले जोइन गर्नै भएको छैन, नभए यहाँ माइक्रोसफ्ट हामीसँग एउटा ब्राउजरमा पनि हुने भयो, ब्राउजरमा पनि छ। नभए यसको म एउटा इन्स्टल गर्ने प्रोसेसै सिकाइदिन्छु नि त है, भिडियो वाट्सएप ग्रुपमा राखिदिन्छु। ओके, भोलि कसरी इन्स्टल गर्ने भनेर। ओके, म हजुरहरूलाई एउटा पुरै डिटेल भिडियोमा देखाइदिन्छु।
Okay sir.
मेरो डन भयो इन्स्टलिङ।
Okay, nice. So हामीलाई के भन्छ, क्लास गर्ने बेला हामीसँग एउटा कपी र बल पेन चाहिन्छ। Okay, so copy ball pen सबैजनाको छ क्लास गर्ने बेला?
छैन छैन, रुक्नु।
छेउमा चाहिँ क्लास स्टार्ट हुनुभन्दा अगाडि छेउमा एउटा कपी र बल पेन चाहिँ राखिराख्नु ल।
Okay sir.
ल, किनकि हामीलाई के के कुराहरू टिप्नु पर्ने हुन्छ नि त। So that's why. So headphone yeah microphone त अप्सनल हो, हजुरहरूले राख्दा पनि भयो नराख्दा पनि भयो। अन्डरस्टुड? ल, सो हामीसँग एउटा गेम छ होइन, करेन्ट स्लाइड, यो गेम छ होइन, सबैजना एक्टिभ हुनुहुन्छ होइन? मलाई कस्तो यो नभए म अबदेखि मलाई मोबाइलदेखि पनि कनेक्ट गर्नु पऱ्यो क्या बरु।
Yes sir.
रोक्नु है, मैले यसको लिभ गर्छु। सरी, ल यसरी नै गरौँ ल। यसलाई चाहिँ मैले अलिक साइडमा राखिदिन्छु। ल, let's think like an engineer भनेर। ओके, सबैजना माइक अनम्युट गर्नु होला त, मलाई सबैजनाबाट एन्सर सुन्नु छ। Everyone, okay?
Okay sir.
So let's think like an engineer अरे त। अब हामीले इन्जिनियरको दिमागबाट सोच्नु पर्यो। ल, के भनिरहेको छ भन्दाखेरि, what materials would you use to build a bridge over this space अनि what will the bridge look like अरे है त। सो अब हामीसँग के छ, एउटा मान्छे यतापट्टि छ, एउटा मान्छे यतापट्टि छ होइन। सो हाम्रो बिचमा के छ?
त्यो गड्डा।
अनि river.
भिडियोमा के देखाएको छ तल मुनितिर? Yes, water, river, yes, pond, के के भन्नुहुन्छ त्यही छ।
Water.
ल, हामीले अब यो दुईजनालाई भेटाउनु पर्यो भने, ल यो रातोलाई यता जानु पर्यो, यो यल्लो मान्छेलाई यता जानु पर्यो भने कसरी जान्छ? के बनाउनुहुन्छ होला त यसको बिचमा?
Bridge.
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 Bridge बनाउनुहुन्छ? केले बनाउनुहुन्छ ब्रिज त? कस्तो ब्रिज हुन जान्छ?
Metal screw and more something.
सबैजना, I need to listen from everyone.
वुडबाट बने।
के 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 कस्तो कस्तो कुराहरूले जोड्नु, ब्रिज कसरी बनाउन सक्नुहुन्छ त नि? एउटा भयो हामीले मेटल युज गरेर ब्रिज बनाउन सक्यो होइन र? अझै कुराहरू अझै कस्तो नि?
स्क्रू पनि हुन्छ त्यसमा। अनि के हुन्छ, अनि त्यो मेटल्स रोप पनि हुन्छ त्यहाँ, त्यसलाई जोड्नको लागि।
Right right right. Everyone के मैले सबैजना सोधेको सबै म पालै पिलो सोध्छु ल, म पालै पिलो सोध्छु। सोफिया भन्नुहोस् त।
डोरीबाट। डोरी मेटल।
डोरीबाट, ओके, त्यो पनि हुन्छ, okay. Madhyamika?
Glass bridge.
Glass bridge, त्यो पनि हुन्छ, ओके। अङ्कित, आयुष, सरी आयुष है,
वुड।
सर, त्यो वुडको ब्रिज वुडबाट
हजुर, वुडबाट पनि ब्रिज बन्छ। हामीले एन्सियन्ट टाइम्सहरूमा हाम्रो के छ त, वुडै त थियो नि, कहाँबाट मेटल आउने त्यति बेला?
वुड एन्ड रोप्स, नर्मल रोप्सले पनि पहिला एन्सियन्ट टाइममा बनेको छ।
Right right right. अनि विभूति सापकोटा, हजुरले कसरी ब्रिज बन्छ त्यहाँ, केबाट?
Cement, rope,
right right, हजुरहरूले ज्ञानी हुन्छ।
metal,
अहमजीले भनिसक्नुभयो, हजुरहरूले यसरी बनाउन पनि सक्यो। ओके, सो हामीले एउटा ब्रिज कन्स्ट्रक्ट गर्न हामीले आउँदो रहेछ। सो यति त ट्यालेन्ट हुन्छ हजुरहरू, ल ठिक छ। सो हामी अब म्याथमेटिसियन जस्तो सोध्छौँ है। एउटा यो के हो भन्दा let's think like a mathematician. Okay, so हामीले के गर्नु पर्यो भन्दाखेरि गेस गर्नु पर्यो क्या, के आउँछ भनेर। So what comes next in each pattern. Okay, so जस्तै अब हाम्रो अहिले के छ सबभन्दा यहाँ हेर्नु है, सो सबैभन्दा पहिला के छ यहाँ, यो के हो? ग्रिन कलरको बक्स जस्तो
square,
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 square हो। ओके, सो त्यसपछि हाम्रो के छ यहाँ?
circle,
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 nice. त्यसपछि
triangle,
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 अब हजुरहरूले भन्दै जानु, यो के हो?
square,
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 फेरि
circle,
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 फेरि
triangle,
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 फेरि
square,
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 फेरि,
circle,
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 यसपछि के आउँछ यहाँ?
triangle,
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 triangle आउँछ। Are you sure? सबैजना स्योर हुन्छ?
triangle आउँछ, triangle,
एक ट्रायङ्गल, ट्रायङ्गल,
ट्रायङ्गलै हो।
ट्रायङ्गल।
हेर्नु है, फेरि हेर्नु है।
ओ
नाइस, त्यसो भए सबैजना ट्रायङ्गल हो। नाइस। ओके, हजुर माध्यमिका, हजुरले रेज ह्यान्ड गर्नुभएको छ, केही सोध्नु पर्ने हो?
No sir.
ए होइन, ए मलाई लाग्यो रेज ह्यान्ड गर्नुभयो नि त, मलाई लाग्यो मेबी केही सोध्नु पर्ने हो कि हजुरले भनेर। ल, सो अब हामीसँग नम्बर 2 मा छ, हामीसँग अस्ति यस्तै छ, के के छ त हामीसँग यहाँ भन्नुहोस् त सबैजनाले, म सुन्छु ल।
square, triangle,
square,
square,
triangle,
triangle, triangle,
triangle,
square, triangle,
square,
triangle,
square,
triangle,
square,
triangle,
square,
triangle, triangle,
triangle,
triangle,
triangle,
triangle,
square,
triangle,
square,
triangle,
square, triangle,
triangle, triangle,
अनि लास्टमा के आउँछ त? ल,
triangle.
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 Everyone sure? Everyone sure हो?
Sure हो, sure हो, Sure,
Yes, sir.
Pure.
triangle.
Sir.
Okay, nice, congratulation. ल क्ल्याप। ल अब हामी अर्कोमा हेरौँ है। सो तपाईँहरूले ब्लू ग्रिन भन्नु है सबै। ल कसरी छ त प्याटर्न भन्नु त?
Blue, green, red, pink, blue,
Purple, green, red, pink, purple, green,
Pink, purple, green,
green, red, purple,
red, pink.
red, pink, purple, green,
pink, green.
Sir, answer
Green हुन्छ,
Green,
green आउँछ।
ग्रिन हुन्छ,
ग्रिन,
सो लास्टमा के आउँछ त?
ग्रिन हुन्छ, green.
green answer,
green.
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 Everyone sure?
Sure हो।
Yes, sir.
Sure.
Yes, sir.
ल तपाईँहरू त एकदमै चलाक हुनुहुन्छ नि। नाइस नाइस, मलाई यही चाहिरहेको थियो तपाईँहरू। Okay, nice, good. ल हाम्रो यो पनि आज यो एक्टिभिटी पनि सक्यो। ओके, सो हजुरहरू एउटा म्याथमेटिसियन पनि हुनुहुन्छ। अब हामीले स्क्रैच प्रोग्रामिङ सजिलो हुन्छ, हजुरहरूले पढाउन पनि एकदम मजाको हुने भयो अब। ल सो हामीले के के एचिभ गर्छौँ त स्क्रैच प्रोग्रामिङ सिकेपछि? ओके, सो सबैभन्दा पहिला हामीले आफ्नो गेम बनाउन सक्यो क्या। अब हजुरले मेरो प्रोजेक्ट हेर्नु भएको छ कसैले?
छैन, नो।
ला यो के खोल्यो?
छैन।
छैन, रोक्नु, म देखाउँछु तपाईँहरूलाई। सो अब मैले साइन इन, ल मेरो साइन इन कहाँ गयो, मेरो कुन एकाउन्ट हो भन्ने कुरा भयो। ल एकछिन म साइन इन गरिहाल्छु। म तपाईँलाई यो पनि सिकाउँछु साइन इन कसरी गर्ने भनेर। ओके, साइन इन गर्नुहुन्छ अहिले कि के गर्नुहुन्छ भन्नुहोस्।
हुन्छ, साइन गर्दा।
ल म तपाईँहरूलाई साइन इन गर्न पनि सिकाउँछु। नभए कति भयो अहिले? 7:30। ल म साइन इन नै आज गर्न सक्छु। सबैजना आफ्नो आफ्नो ब्राउजर खोल्नु त। यसो रुक्नु, सुरुमा तपाईँलाई देखाइदिन्छु है। सबैभन्दा पहिला हामीले के गर्नु पर्यो भन्दाखेरि गुगल क्रोम जानु है, कुनै पनि गुगल क्रोम जानु, ए सरी कुनै पनि ब्राउजर। हजुरसँग सबैजनासँग क्रोम छ? क्रोम इन्स्टल भएको छ?
अँ, छ छ छ।
नाइस। ल त्यसो भए हामी गुगल क्रोममा गएर अनि यहाँ लेख्ने स्क्रैच प्रोग्रामिङ है त, SCRATCH scratch अनि
R O P R O C
sir,
PROGRAMMING। Okay, यसरी हेर्नु है, स्पेलिङ यहाँ मैले लेखाएको छ।
A
ल म जुम इन पनि गरिदिएँ अलि।
program.
Scratch programming enter गर्नु है त।
सो सबैभन्दा पहिला हाम्रो यहाँ आउँछ स्क्रैच इमेजिन प्रोग्राम सेयर भनेर। ओके, सो हामी यो क्लिक लिङ्कमा जाने, यो लिङ्कमा गएर म यसलाई साइन आउट गर्छु अहिलेको लागि। ल, हामी कसरी साइन इन गर्ने भन्दाखेरि रोक्नु है, यो मेरो एकाउन्ट भन्दा पनि म अर्को एकाउन्ट युज गर्छु, यसमा मेरो अलरेडी त्यो छ क्या, म यसमा युज गर्छु, यसलाई हटाउँछु। मैले यहाँ चाहिँ स्क्रैच प्रोग्राम लेख्छु, स्क्रैच SCRATC scratch भनेर लेख्छु। ए ल, सबै हजुरहरूले सबैजना यो वेबसाइटमा जानुभयो त?
अँ, गयो।
Yes sir.
scratch.mit.edu।
Yes sir.
गयो गयो।
आयुषले अलरेडी गएकै रहेछ, नाइस। ल, अनि यहाँ हेर्नु त, हाम्रो टप राइटमा साइन इन भनेर छ,
अँ।
साइन इन भन्ने भेट्नुभयो
अँ, भेट्यो।
सबैजना है, एभ्री वान।
यस सर, भेट्यो।
ल, मैले साइन इनमा क्लिक गर्छु। ओके, अनि हजुरहरूले जोइन स्क्रैच गर्नु पर्यो, सरी जोइन स्क्रैच, हजुरसँग त आइडी छैन नि त, आइडी बनाउनु पर्यो नि त। साइन इनको साइडमा जोइन स्क्रैच भन्छ, सो जोइन स्क्रैचमा क्लिक गर्नु। ओके, हजुरहरूले मेरो स्क्रिन हेरिराख्नु भएको छ होइन? हेलो,
हेर सर।
ओके, सो हजुरहरू सबजना scratch.mit.edu जानुभयो त अफिसियल साइटमा?
अँ, गयो।
खोइ त हाम्रो विभूति कहाँ जानुभयो त? पिपल, ल विभूतिजी त हराउनु भयो त। ल, हामीले के गर्नु पर्यो भन्दाखेरि सबैभन्दा पहिला हामीले आफ्नो यहाँ यस्तो आयो, सबैजनाको यस्तो इन्टरफेस आयो जोइन स्क्रैच भनेर, यस र नो?
आयो।
ल, हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँ युजर नेम राख्नु पर्यो। सो मेरो नाम प्रियांशु हो, म प्रियांशु राख्छु है त। ल, मैले युजर नेममा प्रियांशु राखेँ, युजर नेम टेकन भन्छु, प्रियांशु वाइसिए लेखिदिन्छु। ल, मैले वाइसिए लेखिदिएँ। ल ओके, सो एउटा युजर नेम राख्नु त हजुरहरूले, एभ्री वान है। हजुरहरूको यस्तो इन्टरफेस आयो सबैजनाको? खोइ त हजुरहरूले माइक अनै गर्नु भएको छैन, माइक अन
एकछिन।
सर जोइनमा गर्न पर्ने हो?
गरिदिनु न।
Yes sir.
हजुर
जोइनमा गर्न पर्ने हो?
हजुर, जोइन स्क्रैच गर्नुपर्ने हो, यस।
Start creating.
So हजुरहरूले सबैभन्दा अगाडि हजुरहरूले आफ्नो युजर नेम राखिदिनु है त।
युजर नेम के
युजर नेममा हजुरहरूले नाम राख्दा भयो, नाम आफ्नो नाम राख्दा हुन्छ। अनि एउटा पासवर्ड क्रिएट गर्नु है त, पासवर्ड हजुरले याद गर्नुपर्ने हुन्छ। सो मैले एउटा पासवर्ड राखेँ। ल, मैले यहाँ पनि सेम पासवर्ड राख्नु पर्यो। सो हेर्नु है, ल मैले एउटा पासवर्ड राखेँ है, 3 राखिदिन्छु, 35 राखिदिन्छु, यसको पनि 35 राखिदिन्छु।
तर
ल ओके, हजुरहरूले पासवर्ड र युजर नेम राख्नुभयो त?
Yes sir.
Okay nice. ल हामी अब के गर्ने भन्दाखेरि नेक्स्ट जाने, अनि यहाँ कन्ट्री सिलेक्ट गर्नु। कन्ट्रीमा NEPL Nepal search गर्नुभयो भने नेपाल आउँछ यसरी। So which country do you live in? We are in Nepal, so will select Nepal है त। ल नेपाल पनि सिलेक्ट गरेँ। अब बर्थडे, सो हजुर जन्मिनु भएको, सो म मार्चमा, इयर चाहिँ मेरो 2003। ओके, सो मैले मार्च 2003 राखेँ है त। बर्थडे डेट हजुरको मार्च 2003, मन्थ अनि इयर है त।
Year
यस, English date.
year 2017 17 हो।
ल अनि त्यसपछि हामी नेक्स्ट गर्ने, अनि हजुरहरू मेल हो कि फिमेल हो त्यो सिलेक्ट गर्नु। ओके, सो म मेल, अनि नेक्स्ट गर्ने। अनि लास्टमा चाहिँ हजुरहरूले आफ्नो email address हाल्नु पर्यो।
Sir, done creating.
हजुर,
Done creating.
A done creating, nice. Okay, so अब यसमा के गर्नु पर्यो भन्दाखेरि एउटा इमेल राख्नु पर्यो है त। सो मैले एउटा इमेल राख्छु, हजुरले त्यो इमेल चाहिँ हजुरहरूसँग जुन इमेल छ होइन त्यो इमेल चाहिँ राख्नु पर्यो है त।
हजुर।
सो मैले यो मसँग यो इमेल छ, मैले यो इमेल युज गर्छु। ल मैले यो इमेल युज गरेँ है त। अनि मैले क्रिएट your account गरेर प्रेस गर्छु।
Okay,
Okay sir.
So मैले क्रिएट your account गरेँ, प्रेस गरेँ। ल, अनि मैले यहाँ सेभ गरिदिएँ मेरो पासवर्ड, अनि रिभ्यू गाइडलाइन्स छ, अनि यो next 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 गर्दै I agree गरिदिनु पऱ्यो। सो अनि एकचोटि कन्फर्म your email भन्छ होइन। सो हामीले के गर्नु पऱ्यो भन्दाखेरि इमेल कन्फर्म गर्नु पऱ्यो है त। सो कसरी कन्फर्म गर्ने भन्दाखेरि हजुरहरूको मोबाइलमा जुन जिमेलबाट लगइन छ नि, तपाईँहरूले जुन जिमेल हाल्नुभयो नि त्यहाँ तपाईँकोमा केही म्यासेज आएको होला यस्तो गरेर।
के भन्नु?
सो मैले कसरी देखाउने भन्दाखेरि रोक्नु है त, यसरी होइन। सो वेट है, यस्तो इमेल आएको होला,
सरको त्यो जुम गर्नु नि सरको।
यस्तो गरी जिमेल आएको होला हजुरकोमा, अनि यहाँ कन्फर्म my account भन्ने आएको होला,
यस।
ए कन्फर्म my account भन्ने आएको होला नि त होइन। यसलाई क्लिक गर्नु होला।
हजुर सर।
क्लिक गरिसकेपछि हाम्रो वेबसाइट खुल्छ। वेट है। सो हाम्रो एकचोटि क्लिक गरिसकेपछि हाम्रो के हुन जान्छ भन्दाखेरि कन्फर्म हुन्छ क्या, हजुर नै हो, हजुरले अरूको जिमेल युज गरिराख्नु भएको छैन, आफ्नै जिमेल हो भनेर तपाईँले प्रुभ गर्नुभयो।
भइसक्यो त।
ओके, सबैजनाको भइसक्यो?
भइसक्यो sir.
Yes sir.
Nice Vibhuti, nice Sophia, Ayush, Madhyamika भयो, आहम,
Sir भइसक्यो।
कन्फर्म भयो, कन्फर्म
ओके नाइस, सबैजनाको भएको होइन? डन लेखिदिनु न च्याटमा त्यसो भए, हजुरहरूले माइक डन पनि लेखिदिँदा हुन्छ।
च्याटमा
म पनि डन लेखिदिन्छु, मेरो पनि भइसक्यो एकाउन्ट क्रिएटेड।
कता छ?
च्याट हाम्रो यता साइडमा डन डन,
साइडमा छ।
म यहीँबाट हेर्छु ल। ओके, सो मेरो पनि कन्फर्म भइसक्यो। एकचोटि रिफ्रेस गऱ्यो भने आउँछ। ल, मैले हजुरहरूलाई देखाइसकेँ होइन। सो म पनि मेरो मेन एकाउन्ट चाहिँ, मेरो मेन एकाउन्ट हो यो, मेरो मेन एकाउन्ट चाहिँ कुन हो, कुन यो मेरो मेन एकाउन्ट। म पनि यसमा साइन, मेरो अलरेडी साइन इन भएको छ। सो म आफ्नै युज गर्छु ल टिचरको। ल, साइन इन गरिदिएँ मैले, हजुरहरूले गरिसक्नु भएको छ। सो मैले यहाँ मेरो प्रोजेक्टहरूमा जान्छु।
Yes sir.
ल, अब हजुरहरूले मैले बनाएको केही प्रोजेक्टहरू छ। ओके, सो हामी आज बेसिक्स कुराहरू हेर्छौँ है त, स्क्रचमा के के कसो कसो छ भनेर। नभए हामीले भोलिदेखि पनि हेर्दा भयो। आज सुरुमा मेरो प्रोजेक्टै हेर्नु ल, मैले प्रोजेक्टै देखाउँछु आफ्नो आफ्नो मैले बनाएको। सबभन्दा अगाडि यो म्यासेज बक्स you're invited भनेर छ। सो हजुरले कहिले ब्यालुन पप गेम खेल्नु भएको छ?
नै, मैले जम्पिङ
होइन।
जम्पिङ।
होइन
मैले पुरानो स्कुलतिर अलिअलि सिकेको थिएँ स्क्रचको बारेमा।
हजुर?
मैले स्कुलतिर अलिअलि स्क्रचको बारेमा चाहिँ सिकेको थिएँ।
ए नाइस नाइस, केही छैन, हामी यहाँ पनि सबै कुरा सिक्छौँ है त। कसैले नआए नि हामीले एउटा एउटा सबै कुरा एकदम डिटेल्ड वेमा जान्छौँ, बेसिकदेखि लिएर एडभान्ससम्म। ओके, स्क्रच प्रोग्राममा हामी आफैले गेम बनाउने के, अब अरूको गेम के खेल्ने, जहाँ त्यस्तो गेम हामीले आफै गेम बनाउने, हामीले आफ्नै गेम्स एनिमेसन स्टोरिजहरू सब बनाउने। ल एकचोटि म सबैभन्दा अगाडि यो पेङ्गुइन जम्पिङ गेम भन्ने छ यो हेराउँछु ल। सो मैले यसमा सी इनसाइड गरेँ। म अस्ति भर्खरै यो गेम बनाएको थिएँ। सो यो कसरी खेल्ने भन्दाखेरि हजुरले कहिले डाइनोसर जम्पिङ गेम खेल्नु भएको छ? गुगल क्रोममा आउँछ नि अफलाइन भएपछि।
अँ, थाहा छ, अफलाइन गेम Internet बिना स्कुल।
Yes sir.
हो, त्यस्तै गरी के भन्छ यो पनि नाइस।
यस सर, खेलेको छु।
सो यस्तै गरी यो पनि हो क्या, कन्सेप्ट चाहिँ त्यही हो, खालि हामीले अलि डिफ्रेन्ट गरिदियौँ। जस्तै मैले अब यो ग्रिन फ्ल्याग र रेड फ्ल्याग छ होइन, मैले यसलाई प्ले गरेँ भने मैले जम्प गर्नुपर्ने हुन्छ यसरी गरेर। रोक्नु है, यो भएन, मैले यसको कोडहरू अलि रङ भयो जस्तो छ। ल फेरि सी इनसाइड गर्छु अनि फुल स्क्रिन गरेँ अनि मैले प्ले गर्छु। ल यसो जम्प गर्नु, यो जम्प गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि यो टच हुन्छ भने गेम स्टप हुन्छ क्या हाम्रो। सो हामीले स्किप, ल म त गेम सक्दै सकिरहेको छैन क्या अब खेल्न। ल यसरी हाम्रो स्कोर बढ्छ क्या, हामीले टच गर्नुहुन्न। ए कस्तो नाइस छ होइन, हजुरले साउन्ड पनि सुनिराख्नु भयो होला होइन गेमको?
अँ, सुनिरहेको छु।
Yes sir.
ल टच भइहाल्यो, छ्या सेट।
ओए
सो हजुरहरूले के गर्न सक्नु, यस्तै यस्तै क्रिएटिभ गेम्सहरू बनाउन सक्नुभयो। यसमा केही छ हेर्नु, यसमा हाम्रो कोड छ, केही कोडहरू छ, यो ब्लक्सहरू भयो क्या। रोक्नु, म हजुरहरूलाई यसलाई यता राखिदिन्छु, यसलाई यता राखिदिन्छु।
ओ, मैले युट्युबमा हेरेको छु कति गेम बनाएको चाहिँ यस्तै कोडहरू युज गरिरहेको हुन्छ त्यसले।
हेर्नु, यो सबै जति पनि यता लेफ्ट साइडपट्टि देखिराख्नु होला नि, यता लेफ्ट साइडतिर। हजुर,
यस्तै गेमहरू युट्युबमा पनि हेरेको थिएँ क्या मैले। तर युनिटीहरूमा सर मिलेर बनाउँछ त्योहरूले।
यस।
युनिटीमा के यस्तो छ र मान्छेहरूले धेरै जस्तो युनिटीलाई नै चुज गर्छ।
सो युनिटीको गेम्समा हेर्नुभयो भने युनिटी हाम्रो के भन्छ, अब धेरै छ, युनिटी छ, युबिसफ्ट भन्ने छ होइन, अनि टेन्सेन्ट गेम्सहरू भन्ने छ। यिनीहरूले अलि ल्याङ्ग्वेजहरू भास्ट युज गर्छ क्या एकदमै। हजुरहरूले त अब त्यो कोडहरू बुझ्नुहुन्न, एकदम भास्ट कोड हुन्छ क्या। सो त्यो हेऱ्यो भने एकदम अब खेल्दाखेरि पनि हजुरहरूले गेम खेल्नुहुन्छ भने कस्तो दामी फिल आउँछ नि त होइन।
अँ।
सो त्यसैले अलि बढी पपुलरमा छ क्या यिनीहरू, टेन्सेन्ट गेम्स, युबिसफ्ट, अनि तपाईँले भन्नुभएको त्यो पनि युनिटीहरू।
युनिटी।
युनिटी भन्नाले हामीले असासन्स क्रिडहरू भयो, तिनीहरूले बनाउँछ क्या, त्यस्तो त्यस्तो छ। ओके, सो हामीले के भन्छ यस्तै यस्तै गर्न सकिन्छ, बनाउन सकिन्छ, तर यसमा हामीले स्क्रचमा हामीले बेसिक कुराहरू सिकाउँछौँ है त।
हो।
सो हामीले अब एकचोटि जम्बी गेम्समा जाउँ ल। जम्बी गेम खेल्नु भएको छ सबै कसैले?
ल ल। अँ अँ, खेलेको छु, मैले खेलेको छु।
हजुरले देखाउनु भएको थियो।
ल तपाईँले यस यस, मैले डेमो सेसनमा देखाएको थिएँ होइन। हेर्नु न हाम्रो कोडहरू, रोक्नु म सिन साइड गर्छु।
मैले खेलेको थिएँ।
डेमो सेसन म तपाईँकोमा थिएन, अर्कैमा थिएँ।
सो ला डेमो सेसन हाम्रो युट्युब च्यानलमा पनि छ, म हजुरलाई देखाउँछु अहिले लास्टमा, हाम्रो युट्युब च्यानल पनि छ।
हुन्छ, सब्सक्राइब गरेर राखिहाल्छु, काम लाग्छ।
सो यस, अनि हेर्नु हाम्रो यही कोडहरू भयो क्या, हामीले यही कोडहरू सबलाई एड ड्र्याग एन्ड ड्रप गरेर होइन हामीले यसमा लजिक लाउनु पर्छ। सो कसरी बनाउने त गेम? सबभन्दा पहिला हामी ब्याकड्रप हाल्छौँ होइन, ब्याकग्राउन्ड हालेर अनि हामीलाई के के चाहियो त, हामीलाई क्यारेक्टरहरूमा चाहिन्छ नि त, क्यारेक्टरहरू चाहिन्छ। सो हामी क्यारेक्टरहरू प्लेस गर्छौँ होइन। अनि हामीलाई अझै के के चाहियो त, साउन्डहरू चाहिन्छ, एफेक्ट्सहरू चाहिन्छ। सो यो सबै कुराहरू हामीले स्क्रच प्रोग्रामिङबाट गर्न सकिन्छ है त। यो कोडहरू हजुरले बुझ्नुभयो कति गाह्रो कोड छ भनेर, केही गाह्रो छैन, एकदम सजिलो छ। हामी one by one, block by block, यो सबै जति पनि हेर्नुहुँदैछ नि, यो इनबिल्ड ब्लकहरू भयो क्या, बुझ्नुभयो। सो हामी यो इनबिल्ड ब्लकहरू युज गरेर हामीले बनाउँछौँ गेम्स, जम्बी गेम्स भयो। सो जम्बी गेम्स हामीले प्ले गऱ्यो भने हामीले फायर गर्नुपर्ने हुन्छ, जम्बीलाई किल गर्नुपर्ने हुन्छ क्या। अब यो जम्बीले यदि फेन्सलाई टच गर्यो भने के हुन जान्छ भन्दाखेरि
आउट हुन्छ।
Game over.
Game over भनेर आउँछ, गेम ओभर भन्छ, गेम ओभर। यसको साउन्ड मैले अर्कै कहाँबाट लिएर आएको थिएँ, खोजेको थिएँ अनि भेटेको थिएँ क्या। सो अब हजुरहरूले हेर्नुहुन्छ कस्तो इन्ट्रेस्टिङ छ होइन र।
हेलो।
Yes sir.
So बनाउने होइन र यस्तो गेम्स।
अँ, बनाउने।
बनाउने सर।
हेर्नु न, ट्रेजर हन्ट भन्ने पनि छ। So treasure hunt, escape from the monster. So यो एकचोटि हेरौँ न, स्केप फ्रम the monster भनेर। यो पनि गेमै हो। हामीसँग दुईवटा कुरा हुन्छ, स्कोर हुन्छ, गेम अन भन्ने हुन्छ। सो हामीले प्ले गर्छौँ भने मलाई यो भूतबाट भाग्नुपर्छ क्या, यो म जहाँ जान्छु यो भूत पनि त्यहीँ आउँछ। सो यसमा मैले अझै केही कुरा थप्नुपर्ने हुन्छ क्या, जस्तै कि कोइन्स थप्नुपर्ने हुन्छ। यसमा कोइन्सहरू एडै गरेको छैन क्या मैले, हेर्नुहुन्छ भने कोडमा यसमा स्टार छ, तर स्टारको कोड अझै बाँकी नै छ क्या पेन्डिङमा। मलाई वर्कै वर्क भएर मैले सकिनँ, तर म यो बनाउँछु। हामीले यो गेम पनि बनाउने हो के, सबैजना बनाउने नि यो गेम।
अँ, बनाउने।
Yes sir.
बनाउने सर।
ल ओके।
बनाउनु।
सो यस्तै गेम्सहरू पनि हामी इन्ट्रेस्टिङ छ गेम बनाउन, लास्ट मजा रमाइलो छ। म्युजिक पनि छ, म्युजिक पनि बनाउन सकिन्छ। हेर्नु न, मैले एउटा म्युजिक बनाएको थिएँ, तर मलाई बनाउने मलाई एउटा बिट चाहिन्छ। जस्तै मैले ग्रिन फ्ल्याग क्लिक गरेँ भने तपाईँहरूलाई म्युजिकमा इन्ट्रेस्ट छ?
Yes sir.
Yes sir.
ठिकठाक, त्यस्तो छैन, त्यस्तो छैन मलाई।
नाइस, मजा आउँछ है म्युजिक सुन्न। म्युजिक पनि आफै बनाउने, म्युजिक पनि आफै बनाउने।
सुन्न त मजा आउँछ।
हामीसँग स्क्रचमा म्युजिक बनाउने पनि छ, कति धेरै कुरा छ क्या।
फ्रान्सिस सर बेस्ट विसेस है, फ्रान्सिस सर बेस्ट विसेस।
हजुर, ए हस् हस् हस्, thank you so much sir.
म निक्लिन्छु ल, म निक्लिन्छु। बेस्ट विसेस, राम्रोसँग पढाउनु ल। Bye bye सबैजनालाई, bye bye, bye bye,
हस्, bye bye sir, take care sir.
Bye
Bye bye sir.
bye bye, bye bye,
bye bye sir.
ल
bye bye.
Bye bye.
ल। सो अब हामीसँग हाम्रो उमेश सर पनि हुनुहुन्थ्यो। हामीसँग बोर्ड गेमहरू पनि छ, डाइनोसर गेम पनि छ होइन। हामीसँग टन्नै गेमहरू छ, कार रेसिङ भयो, पङ गेम्सहरू भयो।
सब गेम्सहरू हामी बनाउँछौँ। सो मैले एउटा त्यो पनि बनाएको थिएँ, ट्रेजर हन्ट भन्ने पनि। सो क्विज गेम पनि छ हामीसँग। ल हामी एउटा क्विज गेम खेलौँ ल। ओके
तर 3D game बनाउनु भएको छ कुनै पनि?
हस् सर।
हजुर,
3D game त आएको
फ्ल्यापी गेम भन्नुभएको?
होइन, 3D
ए 3D game चाहिँ छैन मैले बनाएको। 3D game हामी बनाउने नि, बिस्तारै बनाउने। 3D game छ। स्क्रैच प्रोग्रामिङले धेरै कुरा त सपोर्ट गर्दैन, तर पनि will see है। ल क्विज गेमको लागि ready?
Yes sir.
Okay, So हामी स्टार्ट गर्छु ल क्विज गेम।
Sir.
अब यसले क्वेसन यो हजुरले देख्नु हुँदैछ क्यारेक्टर, यो के हो, के जस्तो क्यारेक्टर देख्छ भन्नु त?
Wizard wizard.
Wizard.
Sir.
सबैजना भन्नु न, खोइ त म हेरौँ।
Wizard हो, wizard.
Wizard होइन, नाइस। हामी बुढा पाखा भनिदिउँ न, ओल्ड म्यान होइन। ओके, सो ओल्ड म्यानले हामीलाई क्वेसन सोध्छ, हामी लेट्सको है। सो मैले green flag, hello students, hello भने let us start the quiz. What is the another name of Sagarmatha? सगरमाथाको अर्को नाम के हो?
Mount Everest.
Mount Everest.
Name of Sagarmatha.
तिमीले सब भन्दैछौ, अरूहरूलाई पनि चान्स दिउँ, बिस्तारै बिस्तारै गरौँ न। नाइस। ल मैले यहाँ के लेख्छु भन्दाखेरि माउन्ट एभरेस्ट होइन। मैले आफै थाहा छैन, रोक है, म एकचोटि हेर्छु ल मैले के के राखेको छु। म ल ओके, मैले हेरिसकेँ। ल हामी फुल स्क्रिन गर्छु। माउन्ट एभरेस्ट होइन, सो माउन्ट एभरेस्ट राख्छु, MOUNT Mount Everest, AVEREST। ल मैले गो गरेँ इन्टर। सो हाम्रो गुड जब भनेर राइट थियो। So where is the Pashupatinath temple located? Pashupatinath temple
Kathmandu.
Kathmandu.
कहाँ लोकेट छ?
Kathmandu.
कहाँ?
Kathmandu Nepal.
Okay okay everyone है, मलाई सबैजनाबाट एन्सर चाहियो, अलि लाउडमा है, मैले सुनिरहेको छैन।
Kathmandu.
ल Nice.
Kathmandu Nepal.
ल काठमाडौँ है त, मैले काठमाडौँ गरेँ। गुड जब, राइट रहेछ। हामीले अहिलेसम्म पोइन्ट्स 2 आइसक्यो। सो अर्कोमा के छ?
What is the sum of 10 and 15?
What is the sum of 10 and 15? Wait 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 wait, let me ask each and every one. म सुरुदेखि सोध्छु ल। सबैभन्दा पहिला सोफिया भन्नुहोस्।
प्लस गर्ने हो।
Right, what is the sum of 10 and 15? 10 र 15 जोड्यो भने कति हुन्छ? कस्तो टाइम लागेको हो?
25।
ल माध्यमिका 10 plus 25।
25।
Vibhuti,
25.
Aham,
25 हो एन्सर, अघि नै सोधेँ।
आयुष।
25 नै हो सर।
ल एकचोटि हालेर हेरौँ ल, हजुरहरू राइट हुन्छ कि रङ हुन्छ भनेर। 25 हाल्यो ल, नो अरे। ल 10 + 15 25 त हो नि, के भयो?
होइन, यो सम गर्नु भनेछ यसले।
त्यही त नि, 10 + 15 भने कति हो त नि? 25 त होइन। ल हाम्रो कोड कहाँ गयो? ल वेट वेट, सम भनिरहेको छ, यो पो त होइन।
10 10 25 गर्दा।
वेट ल, यहाँ छ होइन। ल कसरी पोइन्ट हार्यौँ त हामीले, रोक्नु ल। What is the another name, where is the Pashupatinath temple located, what is the sum of 10 and 15? Answer is, ल मैले काठमाडौँ पो राखेको छु नि त, त्यसैले भन्छु किन नआएको 25, अब आउँछ के, रोक्नु है। So change lost by 1, say no अरे। यसको कोडहरू पनि हामीसँग बाँकी छ। यस्तै यस्तै क्विजहरू, इन्ट्रेस्टिङ क्विजहरू पनि बनाउन सक्यो क्या। अब फेरि स्टार्ट हुन्छ क्या सुरुदेखि, let start the quiz भन्छ। सो हाम्रो एन्सर राइट थियो, तर मैले अहिले कोडमा चाहिँ रङ लेखेको छु क्या। मैले एन्सर यहाँ हेर्नु न, जस्तै what is the another name of Sagarmatha, so answer भनेको माउन्ट एभरेस्ट रहेछ।
जाउँ।
अर्कोमा क्वेसन सोध्छ where is the Pashupatinath temple located भनेर, एन्सर हाम्रो काठमाडौँ होइन। अनि अर्को एन्सर त what is the sum of 10 and 15, मैले के लेखिदिएको थिएँ भने एन्सर काठमाडौँ लेखिदिएको थिएँ क्या, 25को साटो। त्यसैले हाम्रो नो भनेर अनि हाम्रो के भयो, लस्ट पोइन्ट्स 1 आयो के। नभए हामीले एन्सर राइटै लेखेको थिएँ के। केही छैन, केही छैन, हामीले यस्तो यस्तो कुराहरू पनि क्विज गेमहरू पनि बनाउँछौँ। Okay,
Okay sir.
हस् सर।
सो हामी अब के गर्ने भन्दाखेरि हाम्रो कहाँ गयो पिपिटी हजुरहरूले यो भयो होइन, हामीहरूले आफ्नै गेम्स एनिमेसन्सहरू बनाउन सक्नुभयो, अनि होइन मिनी प्रोजेक्ट्सहरू पनि बनाउन सक्नुभयो, अनि प्रब्लम सल्भिङ स्किल्स त हेरि नै सक्यो हजुरहरूले, दामी गर्न सक्नुभयो है त। कन्फिडेन्स चाहिँ बिल्डअप हुनु पर्यो है त, हामीले कन्फिडेन्स पनि गेन गर्ने है त। क्लासमा एकदम एकअर्कासँग पनि बोल्दा हुन्छ है त, अनि एकदम फ्रिली हुनु है त। मलाई केही सोध्नु पर्यो भने सर मैले यो बुझिनँ भनेर भनिदिइहाल्नु है त।
Okay sir.
हुन्छ।
Okay nice.
हस् सर।
ल हामी अर्को स्लाइडमा जाउँ।
We are ready to code. Okay, हामी अब कोडको लागि के छौँ त? रेडी छौँ, right?
Yes sir.
Yes sir.
Yes, sir.
Everyone right? Yes भन्दैन न जोडले।
Sir.
Yes sir.
Yes, sir.
ल ल, okay, so all done, all done अरे, we are ready to start. Okay, हामी अब भोलिदेखि क्लासहरू स्टार्ट गर्छौँ होइन, फन एक्टिभिटिजहरू पनि गर्छौँ, सानोतिनो कुराहरू हामी सिक्दै सिक्दै बिस्तारै हामीले लैजान्छौँ। एउटा सानो सानो कुरा एकदमै डिटेल्ड वेमा जाने स्क्रैच प्रोग्रामिङमा। सो हाम्रो मेन क्लास चाहिँ हामीले आज ओरिएन्टेसन क्लास थियो स्क्रैच प्रोग्रामिङको। भोलिदेखि हामी स्क्रैच प्रोग्रामिङ के हो कसो हो भनेर सबै कुरा सिक्छौँ। ओके,
हस् सर।
Okay sir.
So भोलि के हो?
सर एउटा क्वेसन थियो
हजुर भन्नुहोस् न।
Sir, Saturday नै क्लास हुन्छ?
Wait sir,
No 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 no, Wednesday, Thursday, Friday, just 3 days per week.
mummy.
Okay, 3 मन्थसम्म।
हस्, ओके सर।
सो भोलि के हो त?
हस्।
भोलि के हो? टुमोरो भोलि के हो?
Thursday Christmas.
Christmas.
यस, क्रिसमस हो भोलि। भोलि सेन्टा आउँछ, सेन्टा
आउँदैन,
वाइसीमा पनि सेन्टा आउँछ भोलि। हाम्रो त अब सो क्लास त हुन्छ, भोलि पनि क्लास हुन्छ है, भोलि छुट्टी छैन।
बच्चाहरूले आउँदैन।
बाई the way हामी भोलि पनि क्लासमा भेट्ने त 6:30 to 7:30 है त, 6:30 बजे ठ्याक्कै जोइन गरिदिनु होला है सबैजना। ओके,
Okay sir.
ल ल, अब हामी भोलि भेट्नुपर्छ ल।
सर।
Okay sir.
So सबैलाई happy happy Christmas, merry Christmas, sorry not happy, sir merry Christmas है त।
हस् सर।
सबैजनाहरू रमाइलो गर्नु होला है त।
Thank you.
अब हजुरहरू फिजिकल क्लासमा हुनुभएको भए सबैजनाले एउटा एउटा चक्लेट दिन त हुन्थ्यो।
हस् सर।
अब फिजिकल क्लास छैन, अनलाइनबाट कहाँबाट चक्लेट दिने होला होइन।
ल sir.
ल, merry Christmas everyone, bye bye.
Bye sir.
Bye bye, merry Christmas.
ल, good night everyone.
Sir, merry Christmas sir.
ल,
म आउँछु
Merry Christmas
thank you so much,
सबैलाई दिनु
sir.
thank
गिफ्टहरू मेरी क्रिसमसमा।
Sir
you, thank you. ल, बाई बाई, टेक केयर है। हजुर,
मेरो शङ्खमल डेन्टल र तपाईँको अफिस निरै छ।
ए हो, आउनु न त भोलि मेरी क्रिसमसमा आउन मिल्छ।
सर म आउँछु सबैको घरमा गिफ्ट दिनलाई मेरी क्रिसमसको।
ए मेरो घरमा त नआउनु है, म अफिसमै भेट्नुपर्छ, म अफिसमै हुन्छु।
ल ल, तँलाई त म दिन्छु पुरा एक आरओजीको ल्यापटप दिइहाल्छु।
पर्दैन पर्दैन, मसँग अलरेडी ल्यापटपहरू सबै छ। ल, thank you सबै जिस्केको।
ल, बाई बाई।
ल ल, बाई, सबैजना खाना खानु होला है त।
Bye sir.
ल, राम्ररी बस्नु होला है, भोलि भेट्नुपर्छ।
Bye bye.
बाई बाई, टेक केयर है, गुड नाइट।
Bye.
हुन्छ, good night.
Sir.
ल ल, हजुरहरूले अब लिभ गर्दा हुन्छ। ल, Bye bye.
Bye bye sir.
ल, बाई बाई वाइसी।